नारायण टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीमा सम्पूर्णमा नारायण। म आइसकेको छु बाबै। अबको चाहिँ नि 20-25 मिनट मात्रै हो क्या बा, यसो गफगाफ गरौँ भनेर क्या। अब पिँढीको डिला यसो बस्छु अनि के के भएको छ, कस्तो कस्तो भएको छ भन्ने कुराहरू गर्छु है। अनि हामीसँग को को आउनुहुन्छ पनि भनिहाल्छु। किसान आउनुहुन्छ, विज्ञ आउनुहुन्छ, अनि मन्त्रालयका सचिवज्यू आउनुहुन्छ, मन्त्रीज्यूहरू आउनुहुन्छ है। कस्तो मजाले कुराकानी गर्नुहुन्छ बुढी मान्छेसँग, के गर्नु बाबै, यस्तै छ है। आज पनि हामीसँग हुनुहुन्छ क्या बा। को हुनुहुन्छ भने कृषि तथा पशुपंछी विकास मन्त्रालयका कृषितर्फका सचिवज्यू हुनुहुन्छ, कृष्ण प्रसाद आचार्य हुनुहुन्छ क्या बा। हो, उहाँसँग चाहिँ म कुराकानी गर्छु क्या। अब यो धानको समर्थन मूल्य के के तोक्या छ अरे क्या बा, म त जान्दिनँ त्यस्तो कुराहरू, यसो सोधेपछि थाहा भइहाल्छ होइन। अब ढिला नगरी म सोध्छु है त। नारायण,
नमस्कार नारायण।
के छ बा खबर?
ठिक छ, आमै सन्चै हुनुहुन्छ?
म त सन्चै छु, अनि हजुरलाई?
म पनि एकदम सन्चो, तन्दुरुस्त, स्वस्थ।
ओहो है, मन्त्रालयको कृषितर्फको सचिवज्यू आउनु भएको छ हाम्रो घरमा, कति खुसी लाग्छ मलाई त।
हो, ठिक छ, धन्यवाद।
अनि के गर्दै हुनुहुन्छ?
अब यो किसानको हितको लागि कुरा गर्ने, कृषि विकासको लागि कुरा गर्ने, किसानलाई पुर्याउन सकिने सेवा सुविधाको बारेमा कुरा गर्ने, कुरा सँगसँगै कामहरू गर्ने, त्यही गर्दैछु।
अनि त है आचार्य हुनुहुँदो रहेछ अहिले त, अब सोह्र श्राद्ध लागिरहेछ है।
हजुर, सोह्र सोह्र त सबैलाई लाग्छ नि, आचार्य बाहेक सबैलाई लाग्छ।
त्यो त्यही भने बाजे पाउन नि गाह्रो छ है। कस्तो खुसी लाग्छ मलाई त।
खोइ हामीलाई त्यो आउँदैन, अब हामीले कर्मकाण्डको कुरा छोड्यौँ।
त्यही त, यतातिर अब ठुलो मान्छे वनतिर लागिसु हजुरहरू है, के गर्नु होइन होला बाबै।
अब खोइ के हो, ठुलो भयो कि गलत गल्ती गरियो कि त्यो चाहिँ थाहा छैन।
ए बा, यो कृषि मन्त्रालयले के के गर्छ अलिकति कामहरू पनि बताइदिउ न।
अब अघि भनिहालेँ मैले, कृषि मन्त्रालयले यस्तै तपाईँ जस्तै नेपालभरिका कृषकहरूलाई कसरी कृषि व्यवसायमा पेसामा निरन्तर रूपमा सम्मानजनक रूपमा लगाउन सकिन्छ, किसानलाई अब समय परिवर्तन भयो, समय सँगसँगै अलिकति हाम्रो जुन पहिलाको खाना नपुग्ने किसान कृषि गर्छौँ नि हामी, वर्षभरि खेती गरेर 2 महिना नपुग्ने त्यस्तो खेतीको सट्टा 2 महिना काम गरेर वर्षभरि खान पुग्ने खेतीमा कसरी लगाउन सकिन्छ, सामान बेचेर किसानलाई धनी कसरी बनाउन सकिन्छ कृषि उत्पादनबाट, यस्तै कुराहरू कामहरू गर्छौँ।
हो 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 भनेपछि किसानहरूलाई धनी बनाउने काम पनि हुँदो रहेछ नि त।
हुन्छ नि, गरेछौँ नि, गर्नुपर्छ।
यो कस्ता कस्ता हुन्छन्?
अब कृषिको अघि भन्नुभयो, कृषि विकास र पशु पन्छी विकास दुईवटा नाम मन्त्रालय एउटै भए पनि दुईवटा भागमा हामीले काम गर्छौँ। अब पशु पन्छी विकाससँग सम्बन्धित विषयहरू हाम्रो अब गाई भैँसी पाल्ने, जनावर पाल्ने, बाख्रा पाल्ने, दुध उत्पादन गर्नेका विषयहरूसँग सम्बन्धित छन् भने कृषितिरका कुराहरू गर्नुपर्दाखेरि हाम्रो खेतीबाली, तरकारी, बिउ बिजन होइन, उखु, धान, मकै, कोदो, गहुँ बालीहरू गर्ने, तरकारीहरू गर्ने, फलफुलका उत्पादनहरू बढाउने, त्यो फलफुलका बिरुवाहरूलाई स्वस्थ राख्ने, यहाँ भएका जैव विविधताहरूको संरक्षण गर्ने, यस्तो कामहरू चाहिँ अब हामीले गर्छौँ।
हजुर हजुर। हो हो ए बा, अब किसानहरू धनी हुने त भन्थ्यो, अस्ति नै त्यो समाचारमा हेरेको थिएँ क्या बा। अब उखु किसानले के नै पाएनन्, के भन्छ पैसो पाएनन् भन्छन्, यहाँ पाएनन् त्यहाँ पाएनन् भनेर उहाँ रोएर बसिरहेको देखाएको थिएँ। अहिले के हो छ त्यो?
अब कृषिको कुरा गर्दा उखु पनि आइहाल्छ। उखु किसानसँग सम्बन्धित उखु किसानले उत्पादन गरेको उखु चाहिँ हाम्रा मिलहरूले किन्ने, त्यो मिलहरूले किनिसकेपछि अब कति उत्पादन थियो, उखु कति ल्याएको थियो, त्यो आधारमा किसानहरूलाई मिलहरूले नै पैसा दिने र त्यो सँगसँगै सरकारले पनि कृषिलाई उत्थान गर्ने क्रममा उखु उत्पादन गर्ने कृषकहरूलाई पनि केही रकम अनुदान दिने व्यवस्था छ। त्यो अनुसार अब यसमा नेपाल सरकारको मात्रै दायित्व, किसानले त मूल्य पाउनु पर्यो, तर नेपाल सरकारले आफूले म दिन्छु भनेको पैसा किसानहरूलाई सबैलाई हामीले पुर्याइ नै सक्यौँ।
पर्यो बा।
यो भदौको पहिलो हप्तामा हो, सबै किसानहरू कहाँ हामीले पुर्याइसक्यौँ र अब बाँड्ने क्रममा केही रोकिएको होला, अस्ति बजेट पनि 7-8 दिन रोकिएको अवस्था पनि भयो।
हजुर। हजुर हजुर।
नभए हामीले किसानलाई यो वर्ष धन्य हाम्रो तर्फबाट 77 करोड रुपियाँ गत वर्षको पाउनुपर्ने कृषि मन्त्रालयले पठाइसकेको छ। त्यो वितरणको क्रममा छ, अधिकांश वितरण भइसक्यो।
ए
यहाँले भनेको समस्या चाहिँ जुन उद्योगहरूले पनि पैसा दिनुपर्ने छ, केही उद्योगहरू खास 3-4वटा उद्योगहरूको पैसा भुक्तानी गर्न बाँकी रहेको र भुक्तानी गर्न नसकेको र केही समयपछि भुक्तानी गर्छौँ भन्ने प्रतिबद्धता गरे। गत वर्ष पनि आएको थियो। अहिले हेर्दा के देखिन्छ भने कृषिबाट उत्पादन भएको यो उखु मिलहरू चाहिँ विभिन्न कारणले गर्दाखेरि त्यति राम्रोसँग सञ्चालन हुन नसकेको, नेपालमा उत्पादन पनि घटेको र अरू कारण पनि होला, केही समस्या चाहिँ अब उखु उद्योगहरूको कारणले गर्दा किसानहरूलाई पर्न गएको छ।
हजुर।
तर यस कृषि अथवा मन्त्रालयले हामीले प्रतिबद्ध व्यक्त गरे अनुसारको रकमहरू हामीले सबै पठाइसक्यौँ।
ए भनेपछि त अब पाइहाल्छ नि होइन, धेरै अब उर्लिनै पर्दैन।
पाइ नै सके हुनुपर्छ। अलिक पुरानो कुरा गर्नु हो कि जसलाई
त्यही त भने हो त नि, पुरानो कुरा त हो त, धेरै भइसक्यो अनि त अब के गर्नु, हाम्रा पाला ढिकी जाँतो होइन, अब 12 बजे उठेर चाहिँ नि उहाँ मरिमरि भारी बोकेर चाहिँ नि उहाँ कला जानु पर्थ्यो।
बुढाबुढी मान्छे भएर पुरानै कुरा गर्नु होला।
अहिलेका मान्छेलाई धेरै हाई सन्चो बाबै, धेरै हाई सन्चो होइन।
गाह्रो पनि छ नि, बिहानै 3 बजीदेखि उठेर मोबाइल चलाउनुपर्छ।
यिनीहरूको कुरा गरेर साध्य छैन अहिले त मोबाइलले गर्दा, के गर्नु। यो भए अर्को एउटा कुरा सोधौँ भने क्या, यो धाना चाहिँ नि मूल्य तोकेर भन्छन्, अब किसानले पनि राम्रो मूल्य पाउने रे।
भन्नुहोस् न, सुन्नुहोस् न।
अब हामीले पनि धान उत्पादन गरे हौँ क्या, बिघाका बिघा खेत छ हाम्रा नि, अब कति आउने हो धाना पैसो?
अब यस्तो हो, सरकारले किसानले उत्पादन गरेको धान चाहिँ बढी उत्पादन भयो, बिक्री हुन सकेन होइन, अथवा जुन बेलामा धान उत्पादन हुन्छ त्यो बेलामा धेरै उत्पादन हुन्छ, किनिदिने मान्छे थोरै हुन्छ र अनि केही अर्को वर्ग समाजको अथवा व्यवहारमा संलग्न मान्छेहरूले किसानलाई पनि थोरै मूल्य दिन पाए हुन्थ्यो, किन बढी पैसा तिर्ने, नाफा धेरै खानु पाए हुन्थ्यो भन्ने पनि हुन्छ।
हो हो नि त।
त्यस हुनाले किसानलाई चाहिँ आफूले उत्पादन गरेको मूल्य कसैले नकिन्ने, सस्तोमा किन्नुको विकल्पको रूपमा सरकारले र सरकारको कम्पनी मार्फत किन्ने व्यवस्था गरेका छौँ। यो हरेक वर्ष किसानको लागत कति लाग्यो, त्यो ढुवानी गर्न कति खर्च लाग्छ भन्ने आधारमा हरेक वर्ष कृषि मन्त्रालयले नेपाल सरकार मार्फत नेपाल सरकारको स्वीकृतिमा धानको मूल्य निर्धारण गर्ने गरेको छ। यो वर्ष पनि हामीले तर त्यो चाहिँ अब ढिलो भयो भन्ने खालको गुनासो पनि कहिलेकाहीँ आउँछ।
ए
र यो वर्ष हामीले अस्ति भदौमै धान उत्पादन हुनुभन्दा अगाडि नै भदौमै नेपाल सरकारले यो आर्थिक वर्षको लागि हाम्रो खाद्य कम्पनी छ, त्यो नेपाल सरकारकै खाद्य कम्पनी मार्फत धान किन्ने व्यवस्था गरिकन त्यसको चाहिँ मूल्य हामीले तोकिसकेका छौँ।
हजुर।
त्यो मूल्य गत वर्षको भन्दा अहिले प्रति क्विन्टल 17 रुपियाँ बढी छ। दुईवटै धानमा चाहिँ व्यवस्था छ, एउटा 2758 रुपियाँ, अर्को 2802 रुपियाँ
ए हजुर हजुर हजुर।
मध्यमको हामीले तोकेका छौँ। त्यो चाहिँ गत वर्षभन्दा अहिले किसानलाई चाहिँ जुन उत्पादनमा अथवा ढुवानीमा जुन बढी वृद्धि भएको छ त्यो आधारमा एउटा सुनिश्चित गर्ने किसिमले सरकारले कोहीलाई त्यसरी एकदम सस्तोमा जहाँ पाए त्यही बेच्दै फाल्नुपर्ने अवस्था हुन्न। हाम्रो सरकारको कम्पनी अन्तर्गत रहेको कम्पनीमा गएर धान बेच्नलाई पनि म अहिले अनुरोध गर्छु, त्यो उहाँले सरकारले तोकेको मूल्य पाउनुहुन्छ।
ए हो है, पाइन्छ है बा।
पाइन्छ पाइन्छ ढुक्कसँग।
ए त्यही भने अब त्यत्तिकै लगेर फाल्न पर्ने अवस्था त हुँदैन होला नि अहिले पनि, होइन?
होइन, अब अलि सस्तो मूल्यमा किन्ने अथवा बाहिर पठाउने जुन उत्पादन बढी भएको बेलामा त्यो अवस्था चाहिँ रहँदैन, हाम्रो सरकारी कम्पनीहरूले किन्छ।
हो नि त। ए झन् काइता भइगयो नि, त्यति भएपछि त पुगिगयो नि भने होइन?
त्यही त किसानले अब आउँछ नि अहिले प्रसङ्गहरू, उत्पादन गरेको चिजहरू बिक्री भएन, बजार मूल्य पाइएन भन्ने जस्तो।
हो नि त। हो हो।
योभन्दा अझ धेरै विस्तारित उखु गरेको छ।
हजुर
उखुको पनि अहिले हामीले प्रक्रियामा छौँ, किनभने उखु उत्पादन हुनुभन्दा पहिले नै हामी मूल्य निर्धारण गर्छौँ। तर यो गर्दाखेरि कति चाहिँ खर्च बढ्यो, लागत कति बढ्यो भन्ने बारेमा स्थलगत अध्ययन हाम्रो सकिसकेको छ।
हजुर।
स्थलगत अध्ययन सकिएर आइसकेपछि अनि त्यसलाई हामीले छलफल गरेर त्यसलाई निर्कल गर्छौँ। अब गहुँको पनि हामीले निर्धारण गर्ने गरेको छ। अब गहुँको सिजन आउनुभन्दा अगाडि नै अहिले गर्दा अलिक छिटो नै हुन्छ।
अहिले त उहाँ सकेर होइन बा, त्यही त हो नि त।
अब धानै काट्न बाँकी छ होइन, त्यसपछि गहुँ छर्ने हो। गहुँ छरेर केही गहुँ छर्ने बेलामा हामीले फेरि किसानहरूलाई गहुँ पनि बढी उत्पादन भयो कि अथवा बिक्री हुन्न कि भन्ने चिन्ता गर्नु पर्दैन, सरकारले किनिदिन्छ भनेर आश्वस्त ढुक्क पार्नलाई मूल्य निर्धारण गर्छ।
भनेपछि ढुक्क भयो हुन्छ होइन त, हामी किसानहरू मारमा पर्न चाहिँ पर्दैन नि।
सरकारले क्या ढुक्क ढुक्क सरकारले तोकेको मूल्यमा सरकारले किन्छ, किनिदिन्छ।
कति मनासिबको कुरा गरिस हजुरले पनि है। ए भए भुसुक्कै बिर्सेछु भने अघि एउटा कुरा गरौँला भने, अब यो बेला बेला मल अभाव भएर मलाई दिक्क लाउँछ। त्यहाँ तल अलिकति सागसब्जी रोपेको थिएँ, ए छोरी मल लिएर आन भन्यो, आमा बजारमा त मलै पाइन्न भन्ने कुरा गरी क्या। अब उच्च ओहदामा बसेका मान्छेले त थाहा हुन्छ भन्ने कुरो अलिअलि गरेर यसो सचिवज्यूलाई सोध्नु न भनेको थिएँ क्या अस्ति। अब यो मल चाहिँ के छ यो बा, अब बाहिर बाहिर घुइरो घुइरो सुने क्या, अब कता कताबाट मल आउँदैछ अरे भन्ने नि सुन्दै थिएँ।
यस्तो छ हेर्नुहोस्, यो मल चाहिँ हामीले अहिले तपाईँले भनेको सायद यो नेपाल सरकारले अनुदानमा उपलब्ध गराउने रासायनिक मलको कुरा गर्नुभयो। मल त बजारमा अहिले पनि पाइन्छ। रासायनिक मल जुन सरकारले अनुदानमा उपलब्ध गराउँछ त्यसको चाहिँ अहिले बजारमा सबै ठाउँमा सबैतिर पाउन अलिकति अप्ठ्यारो अवस्था अहिले छ।
हो, ए अनुदानमा पाउने मल चाहिँ
यो धन्य धन्य 7-10 दिनमा पर्छ भने अनुदानमा भनेको सरकारले यसमा जति मूल्य हो बजारमा त्यो चाहिँ तिर्नुपर्ने हो, त्यो मध्ये किसानले अलिकति मात्रै तिरेर यसको ठुलो हिस्सा सरकारले आफ्नो तर्फबाट तिरिदिएको छ किसानको हितको लागि।
हो,
नभए यसको मूल्य चाहिँ धेरै नै अहिले बढेको छ र विगत एक वर्षदेखिबाट धेरै नै यसको मूल्य बढेको छ, जुन हामीले चाहिँ विगतमा यस्तो अनुभव गर्नु परेको थिएन। विगत 10 वर्ष अगाडि यस्तो भएको रहेछ, अहिले एक वर्षदेखिबाट यसको निरन्तर उकालो लागेको छ र अहिले अघिल्लो हप्ता मात्रै विश्व बजारमा यसको $50 एक मेट्रिक टनमा फेरि बढ्यो,
हजुर। ए मलको फेरि मूल्य बढिसक्यो।
मूल्य बढेको छ। तर मूल्य बढे पनि हामीले किसानहरूलाई नेपालमा उपलब्ध गराउने मूल्य चाहिँ बढेको छैन, त्यति नै हो, त्यसमा परिवर्तन भएको छैन।
ओहो,
केही अप्ठ्यारो थियो, त्यो अप्ठ्यारोको बावजुद हामीहरूले अहिले आन्तरिक रूपमा व्यवस्थापन पनि गऱ्यौँ। हाम्रा जहाँ गोदामहरू छन्, जहाँ मल बढी छ, नचाहिएको ठाउँबाट अलि बढी चाहिएको ठाउँहरूमा पठाउने र किसानलाई समस्या नआओस् भन्ने, त्यसको बावजुद पनि धानमा छर्ने बेलामा युरियामा अलिकति नपुग अवस्था चाहिँ भएकै हो। तर अब त्यो फेरि सहज भइसक्यो। आजै भर्खरै मात्रै मैले पाएको सूचनामा हाम्रो अहिले पहिलो चरणमा यो आर्थिक वर्षको अब यो अवधिमा भदौपछि हाम्रो तातो पानी नाकाबाट मल नेपालमा, तातो पानी भनेको सिन्धुपाल्चोकको माथि छ नि, तातो पानी नाकाबाट चिनको बाटो हुँदै अहिले हामीलाई 10,000 मेट्रिक टन युरिया हाम्रो आउँदैछ।
कहाँ रे, कहाँ रे बा? ए तातो पानी।
पहिलो लट अब पारी आइसक्यो, त्यसलाई हामीले फेरि त्यसको गुणस्तर एउटा चेक गर्नुपर्छ।
हो,
गुणस्तर चेक गरेर त्यो ठिक क्वालिटीको छ कि छैन, हाम्रो त 46% नाइट्रोजन, 18% पोटास के के हुनुपर्छ हाम्रो फस्फोरस, हाम्रो चाहिँ जुन गुणस्तर तोकेका छौँ त्यो अनुसारको गुणस्तर परीक्षण गरेर त्यसपछि अब भोलि पर्सिबाटै हाम्रो डिपोहरूमा फेरि रेगुलर रूपमा आउँछ।
हजुर हजुर
र त्यसपछि अनि धानलाई पछिका जुन हाम्रो बालीहरू छन् नि, अब गहुँ छर्ने अथवा तरकारी छर्ने, आलुको लागि कुनै अभाव नदिने किसिमले निरन्तर रूपमा आइरहेको छ।
हजुर हजुर।
फेरि यता अर्को ठुलो लट 15,000, त्यसपछि अर्को 5,000 चाहिँ जुन छर्ने बेलामा चाहिने एमोनिया फस्फेट मल पनि तातो पानीबाटै आउँदैछ, 15,000 आउँछ। र यता दक्षिणतिरबाट भनौँ न कलकत्ताबाट पनि हाम्रो अर्को 30,000 मेट्रिक टन युरिया अहिले त्यहाँबाट अब डिफ्रेन्ट लटमा हिँड्दैछ होइन, त्यहाँ रेलबाट त्यहाँ समुद्रमा हिँड्छ, अब गाडीमा चढिन्छ, समुद्रबाट पहिला समुद्रमा ल्याउनु पऱ्यो, समुद्रबाट रेलमा फेरि हाम्रो त्यो भारत बोर्डर ल्याउनु पऱ्यो, अनि त्यहाँबाट फेरि गाडीमा हाल्दा हाम्रो गोदामहरूमा ल्याउनु पऱ्यो।
ए मल नै हिँडेर आउँछ? ए हिँड्छ, ए गाडीमा त्यही भने। हो हो। ए म त आफै हिँड्छ कि भन्ने कुरो।
त्यो प्रक्रियामा चाहिँ हाम्रो त्यहाँबाट हिँडिसकेको छ।
ए आइसक्यो मल।
हिँडिसकेको छ भनेपछि अब मान्छेले हिँडाल्ने हो भने गाडी चलाएर होइन, मले दौडेर त कहाँ आउँछ र, हिँडिसकेको छ।
हो हो
अब आइसकेपछि यो समस्या चाहिँ अब गहुँ छर्ने बेलामा अथवा जनताहरूलाई अप्ठ्यारो पर्ने, किसानहरूलाई अप्ठ्यारो पर्ने अवस्था चाहिँ हुँदैन।
त्यही त।
मल चाहिँ अब र अब यसबाट हामीले मन्त्रालयले किसानहरूले सधैँ मल पाउने बेलामा मलको खोजीमा हिँड्नुपर्ने होइन, मान्यहरूलाई हारगुहार गरेर मल व्यवस्थापन गर्ने चिन्तामा लाग्नुपर्ने त्यो अवस्थाको अन्त्य गर्नको लागि अहिले हामीले एउटा कार्ययोजना बनाएका छौँ।
कस्तो बा?
त्यो कस्तो भने जस्तो हामीले किसानलाई मल दिन्छौँ भने त्यो मलको जुन समस्या छ, एउटा खरिदको हाम्रो कानुनमा अलिकति समस्या छ, लामो प्रक्रिया लाग्छ, त्यो प्रक्रियालाई छोटाउनु पर्यो।
हो हो।
त्यसपछि हामी अन्तर्राष्ट्रिय बोलपत्र मात्रै गर्छौँ, त्यसको अलावा केही भाग चाहिँ हामीले विभिन्न मित्र राष्ट्रहरूसँग सरकारले सिधै किनेर ल्याउने प्रणाली अपनाउनु पर्यो।
हजुर।
त्यसपछि अब सरकारले जब मल दिन्छ भने यो बजेट नपुगेको थप निकासा दिनु पर्यो भन्ने पटक पटक अर्थ मन्त्रालय अथवा कृषि मन्त्रालयको बिचमा पैसा माग्ने थप्ने यो व्यवस्था पनि अन्त्य गर्नु पर्यो। मल किन्ने भन्ने हामीलाई एकमुष्ट 2-3 वर्षको लागि यति पैसा लाग्छ, यति मल लाग्छ हामीले भन्छौँ, त्यति मल लाग्छ भनेपछि पैसा कति लाग्छ भन्ने कुरा चाहिँ कम्पनीलाई भुक्तानी बेलामा गर्ने बेलामा मात्रै दिने र खरिद प्रक्रियालाई वर्षभरि सञ्चालन गरिदिने गऱ्यो भने यो मलको समस्या अर्को वर्षबाट यसरी हुँदैन।
हजुर।
हाम्रो गोदामहरू पनि मल राख्न सक्ने हैसियतका हुनुपर्छ, त्यो व्यवस्था पनि हामीले अहिले गर्दैछौँ। अब ल्याइसकेपछि वितरणमा पनि केही गुनासो सुनिएको छ, वितरणलाई पनि एकदम स्वच्छ बनाउने, यो चाहिँ कृषकले दुःख नपाउने, नजिक नजिकमा सकेसम्म वितरणका लागि डिपोहरू डिलरहरू चाहिँ राख्ने यो कामहरू चाहिँ गर्छौँ।
हजुर। हजुर हजुर।
गर्ले गर्दाखेरि आगामी वर्ष चाहिँ यस्तो दुःख चाहिँ भोग्नु पर्दैन भन्ने आशा गरेका छौँ।
यो हाम्रै नेपालमा चाहिँ नि उत्पादन गर्न सकिन्न भने के छ यो बा?
यो अब अहिले त्यही रासायनिकको तिनवटा अनुदानको मलको चाहिँ अब गत वर्ष यसमा सम्भावना छ कि छैन भनेर एउटा अध्ययन चाहिँ भएको छ। त्यो अध्ययनले रासायनिक मल राख्नु पर्यो कारखाना भनेको छ, त रासायनिक मलको कारखानामा चाहिँ राख्नलाई राख्नुपर्छ, नेपालमा सम्भव भएसम्म गर्नुपर्छ। अब दुई किसिमको मल भयो, यो हाम्रो पोटास त धेरै कम मात्रामा हामीलाई जम्मा 30,000 मेट्रिक टन चाहिन्छ, त्यसको उद्योग खोल्दाखेरि खासै फाइदा छैन। युरिया र जुन एमोनिया फोस्फेटको चाहिँ कारखाना छ त्यसको बारेमा अहिले हामीले हाम्रो लगानी बोर्डलाई यसको अलि विस्तृत अध्ययन गरिदिनुपर्छ भनेर गत वर्ष नै अनुरोध गरेका छौँ। उहाँले अध्ययन गर्दै हुनुहुन्छ।
हजुर हजुर।
त्यो अध्ययनको आधारमा हामी अगाडि बढ्न सकिन्छ।
ए
अब तर यसको चाहिने कच्चा पदार्थ होइन, यसको लागि चाहिने प्रविधि चाहियो नि, अब हामीसँग चाहिँ छैन।
हो हो। अनि त कति धेरै चाहिँदो होला।
अब पैसा पनि धेरै लगानी गर्नुपर्छ।
अनि त
अलिकति छलफल गरेर यसको उद्योग स्थापनामा सधैँ दुईवटा विकल्प हो, एउटा उद्योग स्थापना गरेर आफैले सञ्चालन गर्ने अथवा यो आपूर्ति व्यवस्थालाई अलिक सहज बनाएर यो सङ्कट नआउने खालको व्यवस्थापन गर्ने, दुईवटा मध्ये जुन उपयुक्त विकल्प छ त्यसमा जानुपर्छ।
अनि यस्तो छ क्या बा, कृषिमा चाहिँ नि अब यो नियम कानुन ऐन केही छैन कि क्या हो भन्ने जस्तो कुरा गर्छन्, के हो के? म त जान्दिनँ र सोधिहाल्छु क्या बा।
यस्तो अब कृषि चाहिँ त्यति लामो समयदेखि लामो इतिहास भएको अभ्यास गरिरहेको विषय। अब कृषि किसानले गर्ने त अब कहिलेदेखि कहिलेदेखि चलेकै छ।
त्यही त।
सरकारले पनि मन्त्रालय स्थापना गरेर कृषिका कानुनलाई व्यवस्थित गर्ने प्रयास चाहिँ गरेको छ। मलाई हेर्दाखेरि पनि केही कानुनहरू बनाउनु पर्ने आवश्यकता छ। कृषिकै व्यवसायको यो कृषिको व्यवसायलाई कसरी सम्मानित व्यवसायको रूपमा, सम्मानित पेसाको रूपमा चाहिँ स्थापित गराउने, कृषिमा हामीले वितरण गरिरहेका अनुदानका विषयहरूलाई कसरी व्यवस्थित गर्ने, यही रासायनिक मलको विषयको बारेमा हाम्रो व्यवस्था के हो, उत्पादनमा सम्बन्धमा हाम्रो व्यवस्था के हो, बिउ बिजनको व्यवस्था चाहिँ हाम्रो के हो, त्यसपछि बजारको व्यवस्था कसरी सुनिश्चित गर्ने, होइन, यसलाई आधुनिकीकरण गर्ने कुरामा, यसको प्रविधि नयाँ नयाँ ल्याउने कुरामा, नयाँ नयाँ बिउ होइन, धेरै फल्ने बिउ, राम्रा बिउ, सँगसँगै हाम्रा पुराना हाम्रा चाहिँ आफ्ना आफ्नै बिउहरूको संरक्षण कसरी गर्ने आदि विषयमा चाहिँ कानुनको एउटा आवश्यकता रहेछ।
हजुर हजुर। रोइथाने अनि त रोइथाने बिउ हो त।
र अहिले भर्खरै हामीले एउटा मस्यौदा तयार गरेको छौँ कृषि उत्पादन र कृषि व्यवसाय प्रवर्धन सम्बन्धी। त्यो चाहिँ अहिले छलफलमा अहिले चल्दैछ। हामीले प्रदेश सरकारहरूसँगको छलफलमा छ त्यो अहिले। प्रदेश सरकारसँगको छलफल सकिएपछि हामीले अलि ठुलो फेरि यहाँ पनि विभिन्न चरणमा विभिन्न सरकारवालासँग छलफल गरेर अनि यसलाई विधेयकको रूपमा चाहिँ प्रस्तुत गर्छौँ।
ए ए भनेपछि अब त बन्छ, राम्रै हुन्छ जस्तो छ, होइन बा?
अब कानुन चाहिँ बन्ने प्रक्रियामा छ, बन्छ, बनेपछि राम्रो नै बन्छ।
त्यही त भने नि।
अब यदि धेरै अनुभव लिएपछि बनाएपछि राम्रो बनाउनु पऱ्यो नि।
हो हो, राम्रो बनोस् होइन, हजुरकै पालामा भयो भने झन् धेरै राम्रो क्या भा।
हो, अब यो कानुन त हामीले भन्दा पनि संसदले बनाउने विषय हो।
त्यो त हो, तर पनि अलिकति के भन्छ नि त्यो, अनि अलिकति पिरियस गर्ने भन्छन् क्या अरे, अङ्ग्रेजी नि पढ्छु क्या बेला बेलामा, नातिनीले पढाउँछ।
हामीले चाहिँ अब प्रक्रियागत रूपमा पठाउने, हामीले अब धकेल्ने थिच्ने अलि गर्नु पर्ला।
हो त, त्यही भने। अनि ये बा, यो अहिले यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि छ अरे, कता कता सुन्छु। यसले चाहिँ के के काम गर्छ, कस्तो काम गर्छ जान्दिनँ र सोधिहाल्न मन लाउँछ क्या मलाई त।
यो त अघि मैले भने नि छ प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना भनेर यो नेपाल सरकारले आफैले कुनै विदेशी सङ्घ संस्था देशसँग पैसा नलिकन नेपाल सरकारको आफ्नै पैसा लगाएर विगत 5 वर्षदेखि सञ्चालन भएको छ।
ए
अझ 5 वर्ष बाँकी छ। यो नेपालभरि छ, नेपालभरि सबै छ।
हजुर, हो र?
तर नेपालभरि सबै छ भन्दैमा जुन जुन ठाउँमा सबै कामको लागि यसले काम गर्दैन। हाम्रो चाहिँ हिमाल छ, तराई छ, पहाड छ, पूर्व छ, पश्चिम छ, होइन, पानी लाग्ने ठाउँ छ, पानी नलाग्ने ठाउँ छ, काहीँ फलफुल हुन्छ, काहीँ तरकारी हुन्छ, काहीँ गाई हुन्छ, काहीँ भैँसी हुन्छ, होइन, काहीँ आलु हुन्छ।
ए ए ए ए हुन्छ, हो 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 हो।
त्यस हुनाले जुन ठाउँमा जे चिजको सम्भावना छ त्यो चिजहरूलाई मात्रै यसले सहयोग पुर्याउने किसिमले यसमा अब super zone, zone, block, pocket भन्ने खालका कार्यक्रमहरू छन्। सानो क्षेत्र छ भने पकेट भयो, अलि ठुलो ब्लक भयो, अझ ठुलो छ भने अब जोन भयो, त्योभन्दा अझ माथि ठुलो छ भने सुपर जोनसम्म आइँदाखेरि त्यहाँ भएका उत्पादन भएका चिजहरूलाई यसलाई विभिन्न प्रशोधन गरेर मूल्य बढाएर होइन बजारमा लैजाने, बिक्री गर्ने, अझ बढी भयो भने विदेश लैजाने सम्मका कामहरू चाहिँ यसले गर्ने हो। यो नेपालभरि नै छ र यसले सबै क्षेत्रमा, अहिले मैले भने कृषिको नेपालभरि हेर्नु पऱ्यो भने यसले माछामा पनि काम गर्छ, धानमा पनि काम गर्छ, गहुँमा पनि काम गर्छ, मकैमा पनि काम गर्छ, आलुमा पनि काम गर्छ, ओखरमा पनि काम गर्छ, होइन, स्याउमा पनि काम गर्छ, यस्तो क्षेत्रहरूमा गर्छ।
ए भनेपछि ठुलो क्षेत्र ओगटेर चाहिँ काम गर्नेलाई चाहिँ नि सुपर जोन भन्छ होइन बा?
सुपर जोन भनेको त अलि ठुलो क्षेत्र जहाँ चाहिँ त्यो एउटा उद्योगै स्थापना गर्न सकियोस् र त्यसले प्रशोधनको कामहरू गर्न सकोस् भन्ने क्षेत्र ठुलो भयो भने त्यसलाई चाहिँ हामीले सुपर जोन।
उहाँ भनेपछि यसले त अनुदानका चाहिँ नि कामहरू नि गर्दो हो के अरे होइन?
अब अनुदान चाहिँ नेपाली यो अनुदान चाहिँ हुन त विश्व जुनसुकै देशमा पनि अनुदानको विधि छ।
छ बा छ।
अमेरिकाले पनि अनुदान दिन्छ, युरोपहरूले पनि दिन्छन्, हाम्रा दुइटै छिमेकी देशहरूले पनि अनुदानको ठुलो रकम कृषकहरूलाई उपलब्ध गराउँछन्।
हो नि। हो हो।
चिनले पनि गर्छ, भारतले पनि गर्छ। अहिले मैले भने हामीले पनि किसानलाई यो केही नगरिकन, निवेदनै नदिइकन मल लाँदा बित्तिकै, तपाईँको छोरीले मल लाँदा बित्तिकै त्यो अनुदान पाउने एउटा रासायनिक मल पनि हो। अब यो अनुदान दिने चाहिँ विषय कृषकहरूको हितकै लागि नै हो।
हो हो।
कृषकहरूलाई चाहिँ प्रतिस्पर्धामा हाम्रो बजारमा उत्पादन भएका चिजहरू विश्व बजारभन्दा महँगा भयो भने बिक्री हुँदैन। त्यही भएर किसानहरूलाई राहत दिने किसिमले
यो त फेरि समूह सहकारी चाहिने होला नि त, एकलौटी नपाउने होला।
समूह सहकारी संस्थालाई पहिलो होइन, अब समूह त्यही संस्था त्यही एकलौटी कसैले पनि गर्न खोज्दा अलि व्यवस्थित किसिमले गर्न पाइयो भने त्योसँग सम्बन्धित आफ्नो एउटा संस्था अथवा कम्पनीहरू खडा गर्नु पऱ्यो होइन।
हजुर
त्यसपछि त्यसका हिसाब किताब विषयवस्तुहरू पारदर्शी हुनु पऱ्यो।
हजुर।
के उद्देश्यको लागि कम्पनी खडा भएको छ त्यो उद्देश्य अनुसारका कामको लागि 50% अनुदान दिने व्यवस्था छ। तर यो अनुदानको व्यवस्था अहिले कृषि मन्त्रालयले या सङ्घबाट चाहिँ गर्दैन। यसका केही आयोजनाहरू छन्, त्यसले आयोजनाहरू जस्तै अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरणले धन्य धन्य वर्षमा 8 अरब रुपियाँ हामीले खर्च गर्छौँ अहिले। त्योमा चाहिँ ठुलो हिस्सा अनुदानमै जान्छ।
ओ हो, 8 अरब। ए आमा।
त्यसपछि अन्य आयोजनाहरूमा पनि हाम्रो अनुदानका कुराहरू छन्, अनुदानमा जान्छ। तर पहिलाभन्दा अलि प्रतिस्पर्धामा होइन, अब सबैले थाहा पाउने गरेर सूचना दिएर दिने गरेका छौँ। अनुदानको सकारात्मक नतिजा पनि छ। जस्तो अहिले तपाईँले हेर्नुभयो भने विभिन्न ठाउँहरूमा कृषि फारमहरू बढेको छ, उत्पादन बढेको छ। गत वर्षै हेऱ्यो भने हाम्रो तरकारी विदेशबाट आउने तरकारी घटेको छ, किसानहरूले तरकारी उत्पादनमा मेहनत गर्नुभएको छ।
हो नि त, घटिया छ बा। अब यसपालि फुल पनि घट्छ जस्तो लाउँछ होइन बा?
हजुर,
फुल क्या, फुल खेती बढिया छ जस्तो लाउँछ अहिले पनि।
फुलखेती पनि बढेको छ, फुलखेती बढेको छ, अन्डा उत्पादन बढेको छ होइन।
अनि त हो भने।
अब धेरै कामहरू चाहिँ भएको छ। धानको पनि उत्पादन गत वर्षको तथ्याङ्क हेर्दाखेरि हाम्रो बढेकै छ।
हो हो।
तर अब यसमा चाहिँ अनुदान सबै कृषकलाई पुग्न सकेन, समान वितरण भएन, केहीले पाए केहीले पाएनन् भन्ने खालको कुराहरू पनि आएको छ।
हजुर
अब हाम्रो धारणा चाहिँ हामीले अहिलेसम्म काम गरेको 5 वर्ष अनुभव भइसक्यो हुनाले अब हामीले अहिलेसम्म के काम गऱ्यौँ, कस्ता हामीले राम्रो काम गऱ्यौँ, कस्ता नराम्रो काम गऱ्यौँ, हामीले गरेका काम ठिकै छ कि छैन, अनुदान कसमा विषयमा के हो होइन, अथवा कुनै काम नराम्रो भयो भने तिनलाई छोड्नु पऱ्यो, राम्रा काम छन् भने नेपालभरि त्यसलाई विस्तार गर्नु पऱ्यो।
हजुर हजुर हजुर।
त्यसो हुनाले यसको बारेमा चाहिँ हामीले अब एउटा मूल्याङ्कन गर्ने कार्यक्रम राखेर जाने राखेको छ अहिले।
कस्तो राम्रो, कस्तो राम्रो। ए बा, मलाई अघिदेखि सोध्न मन लागेको कुरा चाहिँ के छ भने अलिकति यो के भन्छ यो अनुदानको दिन 2%मा पाउने के भनेर भन्ने कुरा सुनेको थिएँ। अब नातिनी बाहिर जान्छु भन्थे, अब यतै केही गर्नु पर्यो, लोन झिकेर 2%मा पाइहालिदिँदो रहेछ कृषि लोन भनेर भन्दै थिएँ क्या बा। के हो के बा यो?
अब यो कृषकहरूलाई चाहिँ अनुदान एउटा भनौँ न, कृषकहरूलाई व्यवसाय गर्नको लागि धन पैसा चाहियो। त्यो धन पैसा अब ब्याङ्कहरूमा सिधै गएर हामीले ब्याजमा ऋण लिँदाखेरि यसको ब्याज चाहिँ धेरै छ। कृषि पेसामा गर्नुभयो, यही सङ्गठित रूपले संस्था आफ्नो बनाउनु भयो, कम्पनी बनाउनु भयो, त्यसको उद्देश्यहरू के हुन् भन्ने कुरा प्रष्ट पार्नुभयो, एउटा कार्ययोजना बनाउन सक्यो भने कृषि व्यवसायमा अहिले सस्तो मूल्य, सस्तो ब्याज दरमा नेपाल सरकारले अरू सहुलियतको व्यवस्था मिलाएको छ, त्यसरी ऋण पाइन्छ। अब यो अनुदानमा कता कता जाने, के गर्ने, सबैतिर कार्यक्रम नभए हुनाले त्यो पनि एउटा राम्रो विकल्पको रूपमा हो र किसानहरूले यसलाई, किसानहरू अथवा कृषिसँग सम्बन्धित व्यवसायहरूले यसलाई निकै मन पराएको जस्तो देखिन्छ।
ए हजुर हजुर।
अहिले धेरै झन्झट नपर्ने, अनुदान खायो भन्ने पनि कसैले भन्न नपर्ने, आफ्नै श्रममा, आफ्नै खुट्टामा, आफ्नै मेहनतमा उभिएको भन्न पाइने होइन। धन्य धन्य 1 खरबभन्दा बढी अहिले हाम्रो कृषिको ऋण चाहिँ कृषकहरूलाई प्रवाह भएको छ। त्यो कारणले पनि एउटा सकारात्मक छ र अब तपाईँ छोरीले नै पाउनुहुन्छ, त्यसरी जानुभयो भने सस्तो मूल्यमा सस्तो ब्याजमा पाइन्छ।
पाउनुहुन्छ यी बा? त्यही त भने हो बा, हो के गर्नु।
त्यति मात्रै होइन, हामी त्यो खेती गरिसकेपछि त्यो खेती नोक्सानी भयो होला भनेर त्यसमा हामी बिमा पनि गरिदिन्छौँ। बिमामा पनि बिमामा लाग्ने शुल्क चाहिँ प्रिमियम चाहिँ सरकारले 80% यो वर्षबाट, पहिला 75% थियो, अघिल्लो 3-4 महिना यसलाई झारेर 50% भएको थियो, अहिले भर्खरै अस्ति आएको बजेटबाट फेरि अब 80%सम्मको जुन शुल्क लाग्छ बिमा गर्दाखेरि त्यो बिमाको पैसा पनि सरकारले तिर्दिन्छ।
ए हजुर। हजुर।
20% किसानले हाल्नु पर्यो होइन। 20% हाल्दा धेरै त्यत्रो ठुलो आफ्नो बाढी पहिरो विपत्ति आगलागी चोरी होइन के केबाट नोक्सान हुन्छ, किराहरू लाग्न सक्ला, महामारी होला, त्यो सबैबाट बच्नलाई चाहिँ सरकारले यति धेरै यसमा पनि अनुदानकै व्यवस्था गरे हुनाले कृषकहरू सबैले यसमा आएर सहभागी भइदिनु भयो भने आफ्नो धन सम्पत्ति पनि जोगिन्छ।
हो हो, बाँदर लाग्छ, किरा लाग्छ, के के लाउँछ लाउँछ। ए
त्यो कुरा चाहिँ अब तपाईँ अहिले भनिदिनु पऱ्यो, अरू अरू कार्यक्रममा पनि प्रचार प्रसार गरिदिनु भयो भने किसानहरूले फाइदा पाउँछन्।
भने म त भनिदिइहाल्छु नि, गाउँघरतिर सबैलाई भनिदिन्छु, यस्तो राम्रो कुरा गर्नुभएको छ हजुरले, आज हजुर हाम्रो घरमा आएर पवित्र पारिदिनु भएको छ।
हजुर,
अब यसो गरौँ, अब ढिँडो पाक्न आँट्यो भन्छ दुलै, अब दुईवटा भैँसी दुनो छ, अब के भन्छ दुई भाँडा चाहिँ दही र त्यो घिउ पनि अलिअलि यसो लगिस्यो भनेर क्या बा।
पर्दैन हजुर, त्यो त आफ्नै त्यस्तो हुँदैन।
आमै यहाँ आइसिएसी कहाँ त्यसै जानुभयो र बाबै।
किसानले आफ्नो उत्पादन बजारमा लगेर बेच्ने, पैसा पार्ने, धनी हुने भने त्यही हो।
अनि हाम्रो त आफ्नै उत्पादन आइदिनु भयो, धेरै खुसी लाग्यो बाबै मलाई त।
यो बेच्नुहोस्, आउनु, धन्यवाद, आफ्नो कुरा यो कुरा राख्नु दिनुभयो, धन्यवाद। फेरि पनि बोलायो भने आउँला। आफ्नो उत्पादन किसानले आफैले उपभोग गर्ने, बजारमा लगेर बेच्ने, पैसा पार्ने, कुनै कृषि प्राविधिकलाई आएर घरमा कामको कुरा सिकाइदिए बापत, यस्तो अनुदानको प्रक्रियाहरूमा सहयोग गरिदिए बापत होइन, कसैलाई पनि कसैले किसानहरूले एक रुपियाँ पनि कसैलाई दिनु पर्दैन। उहाँहरूले सरकारले तलब भत्ता सेवा सुविधाको व्यवस्था गरेको छ। यो कुरा पनि किसानहरूलाई जानकारी गराइदिनु होला।
बाबै पैसो त कहाँबाट हुनु र, अब हाम्रा भएका त्यही घिउहरू दहीहरू हुन् के अरे, अलिअलि दिएर पठाउने हो क्या बा।
त्यो पनि बजारमा लगेर बेच्ने, त्यो पनि बजारमा लगेर बेच्ने, कसै कुनै प्राविधिकलाई तपाईँहरूले दिनु पर्दैन।
अब हाम्रा बजारमा त्यति दिएर बिक्दैन नि।
उनीहरूलाई तलब, राज्यले तलब दिएको छ, कि त्यत्रो पेन्सन सुविधासम्म दिने व्यवस्था गरेको छ, त्यो किसानको सेवाको लागि हो त्यो।
हो बा हो, लौ बा ढिँडो नखाइ जाने बा,
अब फेरि आउँला।
फेरि आउने। हस् हस् नारायण।
हस्, नमस्कार, धन्यवाद।
ए बाबै कति मजाको कति मनासिबको सचिवज्यू आउनु भएको छ नि, साह्रै मजाले कुरा गर्नुभयो। के गर्नु अब ढिँडो नखाइ जाने भन्नुहुन्छ है, अब ढिँडो नखाइ जाने रे। अब आज धेरै कुरा भयो, मलका कुरा भए, उखुका कुरा भए है, हेरिहाल्नु भयो। अब कस्तो लाग्यो त्यसको बारेमा पनि यसो भन्नु होला के बाबै। लौ लौ आज हामीसँग हुनुहुन्थ्यो कृषि तथा पशुपंछी विकास मन्त्रालयका चाहिँ नि कृषितर्फका सचिव हुनुहुन्थ्यो कृष्ण प्रसाद आचार्य हुनुहुन्थ्यो। उहाँ चाहिँ नि अब गइसक्नुभयो है। लौ म पनि अब जान्छु बाबै, ढिँडो खान बोलाइसक्यो दुलैले। लौ बा लौ नारायण।